नमस्ते साथीहरू, यहाँहरूलाई रेसिपिजको खजानामा स्वागत छ। सबभन्दा पहिला बडा दशैं 2082 सालको हार्दिक मंगलमय शुभकामना। आज म क्याप्सिकमको सब्जी सेयर गर्न गइरहेको छु। यसको लागि चाहिने सामग्रीहरू: लाम्चो गरेर काटेको क्याप्सिकम, एक सानो टुक्रा अदुवा, दुईवटा हरियो खुर्सानी, केही करी पात, आधा कचौरा दही, एक चम्चा जिरा, एक चम्चा राई, एक चम्चा तिल, दुईवटा रातो खुर्सानी, केही सानो टुक्रामा काटेर राखेको नरिवल, केही मुमफलीका दानाहरू, स्वाद अनुसार नुन, एक सानो चम्चा बेसार, एक ठुलो चम्चा कसुरी मेथी र कलरको लागि एक चम्चा काश्मीरी खुर्सानीको धुलो। सबभन्दा पहिला एउटा कराही तताएर थोरै तोरीको तेल राखेर तताउने। त्यसमा मुमफलीको दानालाई रोस्ट गर्ने। मुमफली मजाले रोस्ट भइसकेपछि काटेको नारियलका टुक्राहरू राख्ने, अदुवाको टुक्रा, हरियो खुर्सानी, रातो खुर्सानी राखी मजाले फ्राई गर्ने। ब्राउन कलरको भइसकेपछि निकाल्ने। निकालेर यसलाई सेलाउन दिने। सेलाइसकेपछि एउटा सानो जारमा सबै मिश्रणलाई राखेर अलि बाक्लो पिँध्ने। अब एउटा ठुलो भाँडो लिने, त्यसमा काटेको क्याप्सिकम राख्ने, जारमा पिँधेको सबै मसला राख्ने, कसुरी मेथी राख्ने, काश्मीरी खुर्सानीको धुलो राख्ने र यिनीहरू सबैलाई एउटा चम्चाको मद्दतले राम्ररी मिक्स गर्ने। अब एउटा कराहीमा तेल तताएर त्यसमा जिरा, राई, तिल, करी पत्ता राखी मजाले फुराउने। अनि मिक्स गरेको क्याप्सिकमलाई यसमा राख्ने। सँगै थोरै बेसार राख्ने र एक दुई पटक मजाले यसलाई चलाउने र छोपेर 3-4 मिनट पकाउने। यतिन्जेलमा क्याप्सिकम सफ्ट भइसकेको हुन्छ। अनि स्वाद अनुसार नुन राख्ने र चलाएर अझ 1-2 मिनट पकाउने। अनि ग्यास अफ गरेर कचौराको दही राख्ने र बिस्तारै यसलाई मिक्स गर्दै जाने। मजाले मिक्स भइसकेपछि ग्यास अन गर्ने र मिडियम फ्लेममा 2-3 मिनट अझ पकाउने। केही बेर यसलाई चलाइसकेपछि हाम्रो सब्जी सर्भ गर्नलाई रेडी भइसकेको छ। एकदमै अलग तरिकाले बनाएको यो सब्जी अवश्य ट्राई गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। रेसिपी मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर लाइक र कमेन्ट गरिदिनु होला।